नमस्कार अनि जय मसीह मेरो सम्पूर्ण साथीभाइहरूलाई, मेरो विश्वासीजनहरूलाई तारा मगर मेरो कौसी खेतीमा स्वागत गर्दछु। लामो समयदेखि म मेरो कौसीको भिडियो बनाउन गइरहेको छु है। आज चाहिँ स्पेसल मेरो अङ्गुर हेर्नुहोस् त, यहाँ ल हेर, अङ्गुर मेरो रेडी भएको छ है। हेर्नु, अलि माथि देखाउनु, अङ्गुर सबै मेरो रेडी भएको छ। यो अङ्गुर चाहिँ नि आज म टिप्नको लागि गइरहेको छु। हेर्नु ल, वाउ, कति मजाले फलेको छ। यसलाई चाहिँ पानीले धेरै कुट्यो, कोही कोही चाहिँ अझै पनि हरियै छ, तर पनि म यसलाई टिप्न गइरहेको छु, किनभने पानी परेको परे गरेर यो कति पानीले यसलाई चुटिसक्यो कि हेर्नु न, त्यसैले हेर्नु न। वाह, आज म यो अङ्गुर टिप्दैछु। यो चाहिँ अझै यसलाई चाहिँ घाम राम्रोसँग पर्न नसकेको कारणले यो चाहिँ अझै पनि हरियै छ। यसलाई चाहिँ अझै टाइम लाग्छ, म यसलाई अझै टाइम दिन्छु। अनि त्यसपछि म अङ्गुर टिप्नेछु। पुरै भिडियो हेरिदिनु होला, मेरो कौसीमा के के फलेको छ आज म यहाँहरूलाई देखाउनेछु। सो सुरुदेखि अन्तसम्म हेरिदिनु होला। धन्यवाद। ल हेर्नु साथीहरू, मेरो अङ्गुर म टिप्न गइरहेको छु। कति राम्रो हेर्नु न, आहा। अब यो अमिलो भए पनि जे भए पनि आफ्नो बारीमा फलेको यो हामी मिठो गरेर खानेछौँ। हेर्नु अब कति छ, जोखेर पनि देखाइदिन्छ है साथीहरूलाई आज अङ्गुर कति फलेछ मेरो भनेर। वा, यसको चाहिँ साथीभाइहरू यसलाई घाम आएन, घाम नआएपछि पाक्न सकेन। म यसलाई पातहरू छाड्दैछु।
मम्मी कति किरा देख्यो?
अब चाहिँ यसमा घाम आएछ।
वेट ल, Wait wait wait.
ल के भन्छ, ड्रागन मजाले फलिरहेको छ नि त। त्यो दुइटा खोइ साइज चाहिँ त्यति ठुलो भएको छैन, कलर चाहिँ राम्रो आएछ, तर थुप्रै ड्रागन फल्दैछ हौ मेरो योपालि। मेरो खोर्सानीहरू उता हेर्नुहोस् ल, खोर्सानी म जुम गरेर देखाउँछु हेर्नु त है, सबै पाकेको छ, पाक्दैछ, रेडी हुँदैछ खानालाई, एकदमै रेडी भएको छ मेरो खोर्सानीहरू। आज म पाकेको जति चाहिँ म टिप्नेछु। सो तपाईँहरूले मेरो भिडियो पुरै हेरिदिनु होला। त्यो मेरो छोरीहरू दुईजना खेलिरहेको छ है, दिदी र बहिनी त्यहाँ। अब चाहिँ है म मेरो श्रीमानले कफी यहीँ ल्याइदिनु भएछ, ब्ल्याक कफी। कफी खाँदै म टमाटर, मेरो टमाटर टिप्दैछु आज। एकदम टमाटर पाकेको छ, रेडी छ। अनि सो टमाटर टिप्न गइरहेको छु। तपाईँहरूले आज भिडियो हेरिदिनु होला, मेरो कौसीमा के के फलेको छ। Okay, bye bye. ल हेर्नुहोस् साथीभाइहरू, यो चाहिँ नि मेरो गोलभेडा। ल हेर्नुहोस्, ल मेरो छोरीले भिडियो गर्छ गर त। म आज गोलभेडा टिप्दैछु, धेरै कुरा म टिप्दैछु। तपाईँहरूले चाहिँ मजाले बसेर अल्छी नमानिकन हेरिदिनु होला। हेर्नुहोस् है, यो मेरो युकेबाट लिएर आएको गोलभेडा हो यो, नेपालको होइन है। त्यही भएर यसको साइज चाहिँ एकदमै ठुलो छ। ल हेर्नु, यो अलिकति यस्तो भएछ, तर भित्र राम्रै छ। कस्तो राम्रो, स्याउभन्दा पनि ठुलो छ मेरो। वाउ वाउ, ल हेर्नु न, यस्तो राम्रो राम्रो फलेको के। प्रभुलाई एकदम धन्यवाद होस्, उहाँले चाहिँ हाम्रो हातको मेहनतमा चाहिँ आशिष दिनुहुन्छ।
हरे टिप्दै
होइन,
त्यही त।
कस्तो राम्रो छ। ल हेर्नुहोस् न साथीहरू, कति राम्रो हेर्नु त, कति ठुलो। यो एउटा गोलभेडा एक छाकलाई पनि धेर हुन्छ। ल हेर्नु, एक नाङ्लो गोलभेडा मेरो आइसक्यो। अझै म यहाँ टिप्दैछु। प्रभुलाई एकदम धन्यवाद होस्, उहाँले चाहिँ हाम्रो हातको मेहनतमा आशिष दिनुभएको छ। प्रभुलाई महिमा होस्। एक एक कुराको लागि उहाँको लागि महिमा दिन्छु। ल हेर्नु,
देखाउँछु।
ल देखाउ ल, सानो देखाउनु।
यहाँ हेर्नुहोस् न, दिएको छ।
यो चाहिँ मेरो बाबाको चाइनाबाट लिएर आउनु भएको भन्नु।
मेरो बाबाको चाइनाबाट खानै पर्यो अहिले मलाई।
It's too hot.
No, it's not hot.
छैन, होइन।
पिरो खालको होइन। खोर्सानीहरू छ लट्रममा, म यसलाई पनि टिप्दैछु आज। हेर्नु चाहिँ पाक्दैछ है। यो एउटा चाहिँ के भएछ ला, कुहिएछ।
पानी धेर भए चाहिँ के हो त, यस्तै कुहिएछ। यो होस्, अब त्यो कम्पोस्टमा जान्छ। अरू चाहिँ म टिप्छु, तपाईँहरूले हेर्नु होला। हेर्नु न कस्तो मजाले पाकेको छ। ल हेर्नु त यहाँ हेर्नु, यत्रो यत्रो मेरो भेडे खोर्सानीहरू सबै सबै मजाले पाकेको छ।
साह्रो साह्रो नगर न बेबी।
म टिप्दैछु है, तपाईँहरूले हेर्नु होला।
टिप्नु।
उहाँ भाटभटेनीमा 330 रे दुईवटा यस्तोको, दुईवटा यो खोर्सानीको।
जाऊ गएर राखौ त।
मम्मी।
जाऊ। यी बेबी हेर त लौ, यो पनि ल धुन पो गएछ भाइ।
दिदी, यो धुनु न।
हजुर। नधुने क्या अहिले, पख न।
म बाबालाई देखाइहाल्छु।
ल।
ल हेर्नु साथीहरू, मेरो ल हेर्नु यहाँ अङ्गुर ल्याएको छ है, झन्डै 2 किलो बेसी होला एउटा रुखको। अनि हेर्नु न यहाँ अरूभन्दा पनि ल हेर्नु यहाँ गोलभेडाहरू चाहिँ यति धेरै यस्तो राम्रो राम्रो हेर्नु यहाँ फलेको गोलभेडाहरू। अनि यो मेरो भेँडो खोर्सानीहरू है, हेर्नु कत्रो कत्रो साइजमा फलेको छ भेँडो खोर्सानीहरू। अनि यो मेरो चाइनिज खोर्सानी हो। अब यिनीहरू पनि पाक्दैछ, म यसलाई टिप्दैछु। अब म भिडियो धेरै लामो हुन्छ, त्यस कारणले म छोटो भिडियो बनाउँदैछु। खोर्सानीको सिजन हो, मेरो कौसी चाहिँ एकदम खोर्सानीले भरिएको छ। अनि धन्यवाद सम्पूर्णलाई। ल हेर्नु, तपाईँहरूले पनि यसै गरेर कौसीमा खेती गरेर खानुहोला, जाँगर चलाउनु होला, आशिषित हुनुहोला। धन्यवाद पुरै भिडियो हेरिदिनु भएकोमा अनि तपाईँहरूको सपोर्ट प्रेमको लागि धन्यवाद। जय मसीह अनि नमस्कार, धेरै धेरै माया। अर्को भिडियो भेटौँला, बाई बाई।